आज हामी पूर्ण बैठक बसेका छौँ। वास्तवमा नढाँटी भन्ने हो भने मैले नढाँटी भन्ने हो भने पूर्ण बैठक नबसेको झन्डै 27 महिना भएछ। म यसको कारण भन्छु। 27 महिनाको अवधिमा हाम्रो पहिलो विश्व अभियान चलेको थियो, यहाँहरू सबैलाई थाहा छ। विश्व अभियान चल्दा चल्दै लगभग एक महिना जति हामीले प्र्याक्टिस गर्दा गर्दै कोरोना, विश्वव्यापी कोरोना सुरु भयो। त्यस पछाडि हाम्रो तपाईँको देशमा पनि लकडाउन भयो। त्यो लकडाउन कहिलेदेखि भयो भन्दाखेरि 2076 चैत 11 गते लकडाउन सुरु भयो। त्योबाट त्यस कारणले हामीले त्यो विश्व अभियानलाई सम्पन्न गर्न सकेनौँ। लगभग पहिलो र दोस्रो कोरोना 2 वर्ष बित्यो, यहाँहरू सबैलाई थाहा छ। त्यसको पीडित म पनि एउटा हो। दोस्रो लकडाउनमा म 7 दिन आइसियुमा बसेर उपचार गरे हो र लगभग 24 महिना त लकडाउनले खायो, कोरोनाले खायो। अब रह्यो 3 महिना, 27 महिना हाम्रो पूर्ण बैठक बस्न सकेन। र त्यो हुँदाहुँदै हाम्रो चुनाव आयो। चुनावमा हामी आफूले सक्ने गरी, चुनावमा हाम्रो पार्टीले सक्ने गरी, हाम्रो उम्मेदवारहरूले आफ्नो क्षमताले भ्याउने गरी, नेतागणहरूले को क्षमताले भ्याउने गरी सबै कमिटीहरू, सबै वार्डमा रहेका हाम्रा पार्टीका कार्यकर्ता नेताहरू हामी चुनावमा होप्यौँ। नतिजा हाम्रो राम्रो छैन, त्यो तपाईँहरूलाई पनि थाहा छ। नतिजा राम्रो छैन त्यो पनि थाहा छ, सबैलाई थाहा छ। तर जसरी उपस्थित हुन सक्यौँ त्यसरी भयो। हामीले इटहरीमा जनता समाजवादीको झन्डा, जनता समाजवादीको चुनाव चिन्ह चिनायौँ हामीले। र पहिचानको मुद्दामा हिँड्ने पार्टी भनेर जनताको बिचमा पनि हामी पुग्यौँ, हामीले चिनायौँ। अहिले इटहरीमा जनता समाजवादी पार्टी सानो समूहमा भए पनि सबैको मस्तिष्कमा के छ भने यो देशको वैकल्पिक शक्ति हो र यसले पहिचानको मुद्दा, उत्पीडनको मुद्दा, सङ्घीयताको मुद्दा, समानुपातिकको मुद्दा, समावेशीको मुद्दा बोकेको एउटा चाहिँ पार्टी हो भनेर सबै राजनीतिक दलहरू, सबै सङ्घ संस्थाहरू, इटहरीमा रहेका सबै बुद्धिजीवीहरूलाई स्पष्ट भएको छ। त्यो कुरो हामीले मान्नुपर्छ। यति कुरो हामीले गर्न सक्यौँ। यो के नराम्रो हो? पक्का पनि यो नराम्रो होइन, होइन? यसरी यो बिचमा हुँदै गर्दाखेरि जब चुनाव सकेपछि इटहरीभित्र एउटा समस्या आयो, एउटा इटहरी समस्या आयो पार्टीभित्र। त्यो समस्या तपाईँको त्यो समस्या वैचारिक पनि छैन, त्यो समस्या साङ्गठनिक पनि छैन, त्यो समस्या सैद्धान्तिक पनि छैन। त्यो समस्या कहाँदेखि आयो भन्नुहुन्छ भने व्यक्तिगत इगोमा घुमेर आएर सङ्गठनमा प्रहार भयो, सङ्गठनमा प्रहार भयो। त्यसको नेतृत्व चाहिँ गायत्री आलेले गरे, जयमुनि राईले गरे, उपाध्यक्ष उपेन्द्र श्रेष्ठले गरे त्यसको नेतृत्व। त्यो नेतृत्व चाहिँ व्यक्तिगत रूपमा मेरो विरुद्धमा मात्रै थियो। तपाईँको त्यो कसरी उत्पत्ति भयो, त्यो इस्युज कसरी निक्ल्यो भन्नुहुन्छ भने सांस्कृतिक विचलन भन्छ त्यसलाई, सांस्कृतिक विचलन भन्छ। त्यो सांस्कृतिक विचलनमा हाम्रै कार्यकर्ता बिच, हाम्रै नेता बिचको भएको सम्बन्धले त्यसलाई माथि ल्यायो। म तपाईँहरूलाई त्यो स्पष्ट रूपमा यहाँ राख्न सक्दिनँ। त्यसको विरोध मैले गरेँ। त्यसको विरोध गर्दाखेरि त्यो कुरो उठाएर उठेर एउटा घुमाउरो पाराले पार्टीमाथि आक्रमण भयो। र त्यो सन्दर्भमा उहाँहरूले के गर्नुभयो भने एक चौथाइ सदस्यको हस्ताक्षर गरेर मिटिङ बोलाउने भन्नुभयो। पुनः बैठक बोलाउन पाइन्छ, विधानमा छ। म कहाँ आउनुभयो चिठी लिएर। मैले उहाँहरूलाई के भने भने त्यतिखेर समय के थियो भन्दाखेरि तपाईँको हाम्रो पार्टीको केन्द्रीय भेला थियो, हाम्रो एउटा पक्ष वीरगन्जमा थियो, एउटा पक्ष तपाईँको काठमाडौँमा थियो। पार्टी के हुन्छ भन्ने कुरो गन्जागोल थियो, बिचमा दोधारमा थियो। त्यसले गर्दाखेरि हामी मिटिङ बैठक बस्ने स्थिति थिएन। यो हाम्रो इटहरीको कुरो मात्र होइन, धरानले पनि त्यसलाई पूर्ण बैठक थियो, दिएको थियो, जिल्लाको बैठक पनि क्यान्सल गरिदिएको थियो, प्रदेशले आफ्नो बैठक पनि क्यान्सल गरिदिएको थियो। कारण केन्द्रीय भेला सकेपछि के हुन्छ, पार्टीको स्थिति चाहिँ स्पष्ट भएर आउँछ। त्यो स्पष्ट भएपछि एउटा दिशा निर्देश भएर आउँछ, त्यसलाई पर्खौँ भन्ने मेरो भनाइ थियो। तर उहाँले के गर्नुभयो, पूर्ण बैठक डाक्नुभयो, पूर्ण बैठक डाक्नुभयो, पूर्ण बैठक चलाउनु भयो। पूर्ण बैठकमा उहाँहरूको कोरम पुगेन। कोरम नपुगेपछि अत्तालिएर बेलुका के गर्नुभयो, घर घरमा गएर सही गराउनु भयो, घर घरमा गएर सही गराउनु भयो। तपाईँहरूको सबैको घरमा आइपुग्यो। तपाईँहरूलाई कति सबैले त्यो मिटिङमा पनि उपस्थिति हुनुभयो। तर एउटा कुरो के थियो भन्दाखेरि वर्तमान अध्यक्ष दिल्ली सुब्बालाई कारवाही गर्ने भन्ने प्रस्ताव उहाँले ल्याउनु भएन है, ल्याउनु भएन। तर उहाँहरूले हामीले बहुमतको आधारमा भनेर उहाँहरू अगाडि आउनुभयो। त्यो मुद्दा जिल्लालाई दिनुभयो, उहाँले स्पष्टीकरण माग्नुभयो, जिल्लामा मुद्दा दिनुभयो, जिल्ला जानुभयो। अब जिल्लाले यो इटहरी नगरको मुद्दालाई हेर्ने हो। मैले जिल्लाको नेताहरूसँग सम्पर्क गरेँ, के गर्ने, म कसो गरौँ, म कसरी बढौँ। जिल्लाले के भनिरहेछ भने, स्टिल अहिले पनि मलाई के भनिरहेछ भने बसिरहने, अगाडि बन्दै नबढ्ने, पार्टीको स्थिति अहिले पनि ठिक छैन, को कहाँ जान्छ को कहाँ जाँदैन, एकजना क्याडर मात्रै पार्टी छोडेर गयो भने ठुलो क्षति हुन्छ। एउटा क्याडर उत्पादन गर्नलाई यहाँ 12 वर्ष लागेको छ। यो पार्टी स्थापना भएको 12 वर्ष भएको छ। एउटा क्याडरलाई 12 वर्षदेखि हामी चाहिँ उत्पादन गर्न सकेका छौँ। यो 12 वर्षमा उत्पादित भएको चाहिँ एउटा क्याडरको भने ठुलो क्षति हुन्छ भनेर जिल्लाले, केन्द्रले, केन्द्र सदस्यहरूले मलाई त्यो सल्लाह दिनुभयो। म चुपो लागेर बसेँ। बस्दा बस्दा त कस्तो उहाँहरूलाई फिल भएछ भने मैदान छोड्यो भने चरा जहाँसुकै नाच्छ भने जस्तो है, र पूर्ण बैठकको आयोजना गरे आउँ। त्यो सन्दर्भमा तपाईँहरूलाई यहाँ मैले बोलाएको है। अब यहाँ एउटा कुरो यहाँ के छ भन्दाखेरि उहाँले पूर्ण बैठक डाक्नुभन्दा अगाडि बहुमत पदाधिकारीको हस्ताक्षरले, बहुमत पदाधिकारीको मिटिङको हस्ताक्षरले मैले सूचना जारी गरेँ। मेरो सूचनामा 4 बुँदामा छ यो सूचना। त्यसमध्ये महत्त्वपूर्ण बुँदा एउटै के हो भन्दाखेरि केन्द्रीय भेला सक्नु दिनुहोस्, त्यहाँदेखि नयाँ नीति निर्देशन आउँछ, त्यस पछाडि हामी कसरी हुन्छ अगाडि बढौँ। तर उहाँले त्यो मान्नु भएन, पूर्ण बैठक बोलाइ छोड्नुभयो। पूर्ण बैठकको हाल त्यो भयो, उहाँको घर घरमा सही गराउनु भयो। यी ललिता दिदी यहीँभित्र बसिराख्नु भएको छ, उहाँसँग त झगडै भयो होइन। मिटिङ भनेको कस्तो भने जो उपस्थित हुन्छ उसको हस्ताक्षर गराउने हो मिटिङमा, घर घरमा गएर गराउने होइन। यदि घरमा गर्ने हो भने कोही अशक्त हुनुहुन्छ, बिमारी हुनुहुन्छ, आउनु पाउनु भएन, उहाँको सहमतिले उहाँको घरमा लगेर सही गराउन सकिन्छ। अहिलेसम्म राजनीतिक पार्टीमा यो तल्लो कमिटीमा, हाम्रो जस्तो कमिटीमा कहीँ त्यस्तो प्र्याक्टिस छैन। मिटिङ बोलाउने, बहुमत नपुर्याउने, घर घरमा गएर सही गराउने कहीँ पनि प्र्याक्टिस छैन है। अब अर्को कुरो, हिजो अस्ति खनालमा एउटा कार्यक्रम थियो, तपाईँहरूले मिडियामा हेर्नुभयो होला। डाक्टर बाबुराम साहबको नेपाल समाजवादी पार्टीले चाहिँ जिल्ला पुनर्गठन गर्यो। त्यहाँ कति साथीहरू गएर हेर्नु पनि भयो, म पनि पुगेको थिएँ त्यहाँ गेटको छेउसम्म चाहिँ होइन, म पनि पुगेको थिएँ गेटको छेउसम्म चाहिँ। भिन्डेश्वरजीको चाहिँ नजिकै त्यहीँ घर छ, उहाँसँग बसेँ, गफ गरेँ, को को आएका छन् गएका छन् भनेर। त्यहाँनिर इटहरीको म्याक्सिमम् पदाधिकारीमा बसेका नेताहरू त्यहाँ उपस्थित थिए। पदाधिकारीमा बसेका नेताहरू चाहिँ नेपाल समाजवादी पार्टीमा पनि गए, जिल्ला सदस्य भए। तर एकजना व्यक्ति उपेन्द्र श्रेष्ठ, जसले आयोजना गर्नुभएको थियो त्यो हलको, त्यो मिटिङको, त्यो सारा कुरो चाहिँ मान्छे बोलाउने सारा आयोजना गर्नुभएको थियो, उहाँ चाहिँ जिल्ला सदस्यमा जानु भएन। उहाँको तर्क के आयो भन्दाखेरि, म आइहालेँ भने मैले अहिले इटहरीमा चलाएको ग्रुप कमजोर हुन्छ, मलाई केही समय इटहरीमा छोडिदिनुहोस्, त्यस पछाडि म फेरि आउँछु भन्ने उहाँको जवाब थियो।
उहाँको मिडियामा आएको छ, उहाँको फोटोहरू, उहाँ बसेर चाहिँ के अरे तपाईँको हलमा बसेर गफ गरेको, तपाईँको चाहिँ मिटिङ बैठक गरेको चाहिँ सारा एक्टिभिटीहरू मिडियामा आइसकेको छ। फेसबुकमा उहाँहरूले नै लगाउनु भएको छ। अब मैले बुझेको अहिले केन्द्रीय अध्यक्षले, केन्द्रीय सदस्य, प्रमुख अतिथिहरू, अहिले जिल्लाको अध्यक्ष पनि आउँदै हुनुहुन्छ, उहाँले भन्नुहोला विधि विधान के हो भनेर। म मेरो हातले, मेरो जिउले अधिवेशनदेखि आएको हो। उहाँहरूलाई त्यो थाहा छ थाहा छैन, त्यो उहाँहरूको कुरो हो। अथवा जे होस् यो मुद्दालाई माथिल्लो कमिटीले निर्मूल गर्नु सक्छ, गर्नै पर्छ त्यसलाई, एउटा त्यो हो। त्यसको लागि पनि यो एउटा हामीले आयोजना गरेको, तपाईँहरूलाई हामीले भन्नुपर्छ, अब चाहिँ सुनाउनुपर्छ भनेर हामीले यो आयोजना गरेको। अब उहाँहरूको के छ अर्को तर्क भन्दाखेरि 15 महिना पदाधिकारी बैठक राखेन भनेको छ। 15 महिना बैठक राखेन, म पनि छक्क परेँ, माइनोट हेर्नु थालेँ, तर यहाँ त मिटिङै मिटिङ भएको छ। उहाँहरूले पौष 14 गते 24 गतेदेखि मिटिङ बसेन भन्छ। माघ 24 गते पनि बसेको रहेछ, चैत 26 गते पनि बसेको रहेछ, चैत 29 गते पनि बसेको रहेछ मिटिङ है। त्यस पछाडि चाहिँ कोरोना सुरु भयो, मिटिङ ग्याप भयो। उहाँहरूले अति नै गर्नु भएपछि, अलिक बढी गर्नु नाप्नु थालेपछि पार्टीको पदाधिकारीको बहुमतले 32 गते असारको बहुमतले हामीले गायत्री आलेलाई कारवाही गरेर स्पष्टीकरण मागेका छौँ पदाधिकारीको बहुमतले। तर भाग्य बलियो हो या कमजोर हो, उहाँलाई चाहिँ केन्द्रीय सदस्य बनाउनु हो पार्टीले, उहाँलाई शुभकामना छ। यो टपिक्सै हट्यो होइन, हाम्रो यो टपिक्सै हट्यो होइन। अब हाम्रो के लाग्छ त, नगरको त केही लागेन। नगरमा हुँदाखेरि हामीले कारवाही गर्ने, उहाँ केन्द्रीय सदस्य भइसक्नुभयो, अब त हाम्रो नेत्री हुनुभयो, तपाईँ हाम्रो नेता हुनुभयो, उहाँलाई शुभकामना छ होइन। त्यो बिचमा इटरीबाट दुईजना महिला केन्द्रीय सदस्य हुनुभएको छ, एकजना मुसा कुरागाई नगर सचिव है, उहाँलाई यही मञ्चबाट बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु है। र उहाँलाई शुभकामना बधाई। अनि अर्को एउटा कारवाहीको सिफारिस गरेका छ प्रदेश सदस्य, तपाईँहरू सबैले चिन्नु भएको छ, उहाँ हुनुहुन्छ दिपेश राई। यो ग्रुपको डिजाइनर उहाँ हो, मसँग प्रशस्त प्रमाण छ, तर उहाँ प्रदेश सदस्य हो, हाम्रो नेता हो। त्यस कारणले हामीले कारवाहीको सिफारिस गर्नुपर्छ। हामीले पदाधिकारीको बहुमतले सिफारिस गरेका छौँ, त्यो अब प्रदेश कमिटी र केन्द्रीय कमिटीको कुरो हो। त्यो उहाँले के पनिसमेन्ट गर्नुहुन्छ, के जजमेन्ट गर्नुहुन्छ, मैले यहाँ लेखेको छु। यदि प्रमाण चाहियो उहाँको सांस्कृतिक विचलनको, तपाईँहरूलाई सजिलो भाषामा भन्यो भने कुनै महिलासँग अफायर्स चलेको, डेटिङ चलेको, यसरी प्रश्न बुझ्नुहुन्छ। त्यसको यदि प्रमाण पार्टीले माग्छ भने हामीसँग 2.5 वर्षको प्रमाण छ। यदि पार्टीले माथिल्लो कमिटीले माग्यो भने हामीले यो दुईटा काम गऱ्यौँ। अब यही कुरोहरू प्रश्न पार्नलाई अर्को कुरो, अर्थको कुरो उहाँले ल्याउनु भएको छ। उहाँले के ल्याउनु भएको छ भने आर्थिक कुरो, हामीले देउसी खेलेको थियौँ, यहाँलाई सम्झना छ, निकै कोभिडभन्दा एक वर्ष अगाडिको हो देउसी खोलेको थियो। अनि अलिअलि लेबी उठ्या होला, हाम्रो कोषाध्यक्ष यी हुनुहुन्छ, अहिले उहाँले त्यसको सार्वजनिक गर्नुहुन्छ। उहाँहरूले के भन्नुभएको छ भने त्यो चाहिँ नि पैसा खायो, कोषाध्यक्ष र अध्यक्ष भएर पैसाको हिनामिना गर्यो भनेर एउटा पोइन्ट टिप्नु भएको छ। त्यसको सार्वजनिक त पहिले पनि गरेको उहाँले, त्यसको सार्वजनिक गरेको एउटा चाहिँ विद्यार्थी प्रशिक्षण चलाएको थियौँ हामीले, त्यो विद्यार्थी प्रशिक्षणमा सार्वजनिक गर्नुभएको थियो, तर उहाँले त्यो थाहा पाउनु भएन, बिर्सिनु भयो। फेरि पनि उहाँले आज सार्वजनिक गर्दै हुनुहुन्छ कोषाध्यक्षज्यूले। र अर्को कुरो चुनावको कुरो आयो। म तपाईँहरूलाई चुनावको विषयमा अलिकति भन्छु। हाम्रो पार्टी गठबन्धनमा थियो, हामी गठबन्धनमा थियौँ, तर गठबन्धनको नेतृत्व मैले र सचिव योसाजीले गरेका थियौँ। गठबन्धनमा धेरै झिनाझम्झी भयो, अन्तिममा आएर हामीलाई गठबन्धनदेखि बाहिर निकाल्यो। यो हाम्रो इटलीको मात्रै केस होइन, यो धरानको पनि त्यही केस हो, दुबीको पनि त्यही हो, रामखुरीको पनि त्यही हो, इनहराको पनि त्यही हो। नेपाली काङ्ग्रेसले हामीलाई नयाँ अनि नेकपा एसले माओवादीले हामीलाई गठबन्धनदेखि बाहिर बनाए। त्यस कारणले हामीले फुल फेजमा चुनाव लड्न सकेनौँ। र त्यहाँनिर हामीले के गरेका थियौँ भने मेयरमा मैले नोमिनेसन गरेका थिएँ, उपमेयरमा योसाजीले नै गर्नुभएको थियो। गठबन्धनको नियमअनुसार हामीले त्यो नोमिनेसन गर्न पाउँदैन थियौँ, हामीलाई थाहा थियो, तर हामीले बार्गेनिङको लागि गरेको थियौँ, त्यसलाई बार्गेनिङको लागि गरेका थियौँ। तर हामीलाई यस्तो प्रेसर भयो, केन्द्रीय सदस्य हुनुहुन्छ योसा गुरुङागाई माधव नेपालको क्यान्डिडेट केशव विष्ट थियो। अब कस्तो प्रेसर होला त्यो? माधव नेपालले योसा गुरुङागाईलाई फोन गर्नु भनेको कस्तो प्रेसर हो? हाम्रो अध्यक्षसँग भेट्न गयौँ, म गइनँ, उमेश थापा हामीसँग अहिले हुनुहुन्न, उमेश थापाज्यू अनि राम रूपा राईसँगै जानुभएको थियो, ब्यासनगरमा हुनुहुन्थ्यो हाम्रो अध्यक्ष। अध्यक्षले ठाडै त्यो नोमिनेसन किन गर्नु लाग्यो, त्यसलाई मिट ब्याक गर, विथड्र गर त्यसलाई भनेर निर्देशन दिनुभयो। त्यस पछाडि त मिट ब्याक गर्नु पऱ्यो नि। अनि ककस कार्यक्रममा हामीले मिट ब्याक गऱ्यौँ। अब उहाँहरूको तर्क के छ भन्दाखेरि हामीलाई उठ्दा पनि भनेन, मिट ब्याक गर्दा पनि भनेन। मैले अनौपचारिक रूपमा माथिल्लो कमिटी, पदाधिकारी कमिटीको मिटिङ बोलाएर मैले प्रस्ताव राखेको छु, को मेयरमा तयारी हुनुहुन्छ, उपमेयरमा उठ्न को तयारी हुनुहुन्छ? चुपो लागेर बस्नुभयो उहाँहरू। जस्तै क्लासरुममा सरहरूले टिचरले विद्यार्थीलाई पढाउँदाखेरि प्रश्न सोध्यो भने जान्ने चाहिँ फुत्त उठेर भनिहाल्छ, नजान्ने चाहिँ घोप्टो कुन्टो लाएर बस्छ नि, बा मलाई पो सोधिहाल्छ कि उठाइहाल्छ कि भनेर त्यसरी बस्नुभयो। त्यसो भने मैले त्यहीँ भनेँ, मेयरमा म दिन्छु, उपमेयरमा सचिवले दिन्छ। तर पछाडि उहाँहरूले त्यो समस्या ल्याउनु। अब एउटा आरोप के लाग्यो भने मिटप्याक गर्दाखेरि पैसा खायो, एउटा आरोप। पैसा कसले दिन्छ र खाने, उहाँहरूको आरोप थियो। तर यो कुरो सबै उहाँहरूलाई थाहा थियो फेरि यस्तो यस्तो घटना घटिरहेको छ भनेर जसले अहिले नेतृत्व गर्दै आउनुहुन्छ एउटा ग्रुपले, त्यो नेतालाई पनि थाहा छ, अलिअलि कति कुरो भए पनि जति कुरो त्यो नेतालाई इन्फर्मेसन दिएको छ र अरूलाई पनि दिएको छ। तर उहाँले त्यसो गर्नुभयो। उहाँले त्यो कुरो, त्यो नैतिकताको कुरो, त्यो धर्मको कुरो होइन त्यो। अब हामीले मिटप्याक गर्दाखेरि एउटा सम्झौता गरेका थियौँ, महत्त्वपूर्ण सम्झौता नेपाली काङ्ग्रेससँग। हेमकर्णले पठाएको उपसभापति कोविजङ कार्कीसँग मेरै घरमा एउटा सम्झौता गरेका थियौँ। त्यो सम्झौता गर्दाखेरि सबै नेताहरू हुनुहुन्थ्यो, फेरि एकजना बाहेक दिपेश राई चाहिँ त्यहाँ उपस्थित हुनुहुन्न थियो। त्यहाँ एउटा सम्झौता, के सम्झौता भयो? चुनाव सकिएपछि नगर परिषदमा दुईजना सदस्य लाने भन्ने एउटा सम्झौता गरियो। त्यो हेमकर्णज्यूले के भन्नुभयो भने यो चाहिँ बाहिर निकालिदिनु भयो भने म चुनाव हार्छु नि भन्नुभयो। काङ्ग्रेसभित्रको जुन कन्फ्लिक्ट थियो नि, यो कुरो चाहिँ बाहिर निकालिदिनु भने म चुनाव हार्छु भन्नुभयो। तर वास्तवमा त्यो कुरो के थियो भन्दाखेरि जेन्टलम्यान एग्रिमेन्ट भन्छ त्यसलाई, होइन? त्यो कुरो वास्तवमा जसले लेख्छ त्यसलाई थाहा हुन्छ, दुईजना व्यक्ति जो बसेको हुन्छ त्यसलाई थाहा हुन्छ। जेन्टलम्यान एग्रिमेन्ट, जस्तै प्रचण्ड र केपी ओलीको कुरो आयो नि होइन, कतिखेर थाहा भयो भन्दाखेरि केही नभएपछि प्रचण्डले गएर निकालिदिनु भयो नि, आधी आधी प्रधानमन्त्री चलाउने भनेर, जेन्टलम्यान एग्रिमेन्ट होइन। अब यो कुरो हामीलाई भनेन भन्यो उनीहरूले, सुनाएन भन्यो, चुनाव सक्यो र पनि सुनाएन भन्यो। अब चुनाव सकेपछि किन सुनाइराख्ने? नेपाली काङ्ग्रेसले जम्मा 5वटा वार्ड जित्यो, 15 वार्ड एमाले जित्यो। त्यो नगरसभा सदस्यमा जाने त बहुमतले जाने हो नि त, नेपाली काङ्ग्रेसको पनि एउटै गएन, हामी कहाँदेखि भोग्ने? त्यसको टपिक चाहिँ हरायो। त्यो उहाँहरूले बुझ्नु भएको छ फेरि, तर उहाँहरूले लेखेर दिनुभएको छ यो किन भनिएन, सार्वजनिक गरिएन भनेर। बडा गजब छ क्या त्यो, बुझी बुझी बुझ पचाइ पचाइ कहाँदेखि विरोध गर्ने, कसरी विरोधको चाहिँ पोइन्टहरू ल्याउने भन्ने मात्रै खोजी भयो क्या उहाँहरूलाई, होइन? एउटा चुनावी कुरो त्यो हो। यी विविध कारणले धेरै कुरोहरू छ, समय कम्ती छ, निकै ढिलो कार्यक्रम चाहिँ सुरु भयो। यी धेरै कारणहरू बावजुद पनि म तपाईँहरूलाई जेस्ट कुरोदेखि तपाईँहरूमा राखेँ। आजको यो पूर्ण बैठक बस्नुपर्ने कारण चाहिँ यो थियो। तपाईँहरूलाई वास्तवमा धेरै समयदेखि इटहरीको नगर अध्यक्षको हैसियतले, नेतृत्वको हैसियतले मैले कार्यकर्ता, समर्थक, आफन्तहरूलाई यो कुरो भन्न सकिरहेको थिइनँ। यो बाटो बाटोमा भन्ने कुरो पनि आएन नि त, आयो त कसैलाई होइन यहाँ आऊ त, यहाँ आउनुहोस् त, यस्तो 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 पो भएको थियो त भनेर व्यक्तिगत भन्ने पनि आएन। र मैले यहाँनिर उपस्थित समुदाय, नेता, कार्यकर्ता सबैलाई यो सार्वजनिक रूपमा आज मैले भन्न थालेँ। अब मैले के कारणले ग्रुप जन्मियो, अफायर्स कसरी चल्यो, मिटिङ कसरी चल्यो, मैले अहिलेसम्म कसैलाई भनेको थिइनँ। मैले व्यक्तिगत रूपमा मात्रै तिमीहरू त्यसो नगर है, यो पार्टीलाई क्षति हुन्छ है मात्रै भनिरहेको थिएँ। म आज यो कुरो राख्दैछु तपाईँहरूको बिचमा र म यति भन्दै यहाँहरूसँग अहिलेलाई बिदा लिन्छु। धन्यवाद।